दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी र ज्वाइँको विषयमा आयो यस्तो भ्रष्टाचारको काण्ड, पक्राउ पर्न सक्ने सम्भावना के हुँदैछ त? पुष्पकमल दाहाल प्रचण्डको छानबिन, यसको पुरा जानकारी। बाल मन्दिरमा भएको ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर, सुर्खेतमा ग्यासको अभाव नभएको जिक्र र प्राविधिक मैत्री र प्रभावकारी सूचना दिने समाचारलाई ध्यान दिन आइजिपी कार्कीको जोड, करेन्ट लागेर सशस्त्र प्रहरी जवानको मृत्यु। बालेन सरकारको हुन थाल्यो चौतर्फी प्रशंसा। चितवनको इच्छा कामना गाउँपालिकामा पनि आज 34 परिवारलाई लाल पूर्जा वितरण गरियो। इच्छा कामनाका 34 परिवारले पाए लाल पूर्जा, खुसीले गदगद। खैरो हिरोइनसहित 4 जना पक्राउ परे। पूर्वाधार विकास र व्यावहारिक नीति बिना यातायात क्षेत्रको सुधार सम्भव नभएको जिकिर। नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको चालक संस्कार आवश्यकता छ, मदन कृष्ण श्रेष्ठ। खुकुरी प्रहार गरी महिलाको हत्या, आक्रमणकारी स्थानीयको कुटाईले गम्भीर घाइते। रासपा सांसदहरूको स्वकीय सचिव राख्न पाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा सवारी साधन रोकेर ढिस्को काटिने। ग्यासको कृत्रिम अभाव सिर्जना गर्न खोजेपछि छानबिन हुँदै। सुर्खेतमा ग्यास अभाव छैन आयल निगमको जिकिर, तर सुर्खेतको बजारमा ग्यास नदिएको गुनासो। रासपा सांसद बब्लु गुप्ता मोटरसाइकलमा उभिएको भिडियो भाइरल, ट्राफिक प्रहरीले गरायो जरिमाना। प्रहरी महानिरीक्षकको चिन्ता, पछिल्लो समय नागरिकको अध्ययन शैली बदलियो। काङ्ग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। सुर्खेतमा ग्यासको अभाव छैन आयल निगमको जिकिर, ट्राफिक नियम उल्लङ्घन भएको स्वीकार गर्दै बब्लु गुप्ताले मागे माफी। 10 दिनको म्याद मागिए पनि वेदिका केसी एक दिनमै हाजिरी जवानीमा रिहा। इतिहासमा असल पक्ष पछ्याए मात्र वर्तमानलाई न्याय गर्न सकिन्छ, राष्ट्रपति रामचन्द्र पौडेल। र प्रधानमन्त्री बालेन्द्र शाह सभापति रवि लामिछानेबीच टकराव भन्दै बाहिर हल्ला फैलाइएको जिकिर। अनसन तोड्न कसरी राजी भए त सोनाम वाङचुङ? पत्नी गीताञ्जली आङकोसँग कसले गर्यो कुरा? कक्रोच पार्टीको आन्दोलनमा युवाहरूले बनाएको रिल्स र मिमको के छ त खास कारण? 3 वर्षीय बालक मृत्यु प्रकरणमा को छ त दोषी? दर्शकबिन, अब भने पुरा समाचार। संघीय सांसदलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दर्ता भएका छन्। अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र मणिराम उपाध्यायले छुट्टा छुट्टै रिट दायर गरेको उक्त निर्णयले राज्यकोषमा अनावश्यक आर्थिक भार पर्ने भएकाले बदर गर्न माग गरेका छन्। रिटमा प्रधानमन्त्री बालेन्द्र शाह, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा न्याय मन्त्रालय, सभामुख र प्रतिनिधि सभालाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालतले दुवै निवेदनमाथि आगामी सोमबार प्रारम्भिक सुनवाई गर्ने निर्णय गरेको छ। चलिरहेको मोटरसाइकलमा उभिएर यात्रा गरेको भिडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद बब्लु गुप्तामाथि ट्राफिक प्रहरीले कारवाही गरेको छ। ट्राफिक प्रहरी कार्यालय लहानले सांसद गुप्तालाई ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै 500 रुपियाँ जरिमाना तिराएको छ। जरिमाना बुझाएपछि ट्राफिक प्रहरीले उहाँलाई जरिमाना रसिद हस्तान्तरण गरेको छ। यसअघि सामाजिक सञ्जाल भिडियो भाइरल भएपछि नेपाल प्रेससँग कुराकानी गर्दै सांसद गुप्ताले आफ्नो व्यवहारप्रति क्षमा याचना गर्दै कानुनी कारवाही स्वीकार गर्ने बताएका थिए। सांसद गुप्ताको स्टन्ट शैलीमा मोटरसाइकल उभिएर यात्रा गरेको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। अहिले ट्राफिक प्रहरीले कानुन अनुसार जरिमाना गरेर कारवाही प्रक्रिया पूरा गरेको जनाइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले पुर्खाले गरेको त्याग, बलिदान, साहस र वीरताका कारणले आज नेपाली भई शिर उच्च बनाएर गौरवका साथ उभिन सकेको बताएका छन्। शुक्रबार राष्ट्रिय विभूति भीमसेन थापाको 225औं जन्म जयन्ती तथा पुरस्कार एवं सम्मान कार्यक्रमलाई इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्ने बताएका छन्। उनले पनि हामीले इतिहासको असल पक्षको अनुसरण गर्न सके मात्र वर्तमानलाई न्याय गर्न सक्छौँ। म यसले नै भविष्य निर्माणको सुनौलो बाटो तय गर्छ भन्ने ठान्दछु। उनले वीर पुर्खाले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता एवं सार्वभौमसत्ताको लागि गरेको बलिदान, पुर्याएको योगदान सत्युता भएको बताएका छन्। राष्ट्रपति पौडेलले आपसी भाइचारा, मित्रता, सहिष्णुता, एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमी प्रतिको आस्था, अगाध र प्रतिबद्धतालाई किमार्थ विचलित हुन नदिने स्पष्ट पारेका छन्। उनले भने यही एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्ताको राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अगाडि बढ्नुपर्छ। हामी सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य गर्दै सुशासन माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन जुटौँ। यही नै राष्ट्रिय विभूति भीमसेन थापासहित हाम्रा वीर पुर्खाप्रतिको उच्च सम्मान हुनेछ। राष्ट्रपति पौडेलले बहुआयामिक व्यक्तित्व छवि बनाउनुभएका भीमसेन थापा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता विरुद्ध कहिले नझुकेको उल्लेख गर्दै देशभक्ति उहाँको मूल मन्त्र भएको बताए। उनले भने अङ्ग्रेजसँग भएको युद्धमा ठूलो मूल्य चुकाउनु परे पनि उहाँको राष्ट्रभक्तिको अडानले नेपाल स्वतन्त्र रहन सकेको जिक्र गरेका छन्। उता नेपाल आयल निगम सुर्खेतले वीरेन्द्रनगरमा एलपीजी ग्यासको अभाव नभएको स्पष्ट गरेको छ। निगमका अनुसार भारतबाट आवश्यक परिमाणमा एलपीजी ग्यास निर्यात रूपमा आयात भइरहेको बताउँदै पछिल्लो समय अभाव हुन सक्ने मनोवैज्ञानिक त्रासका कारणले आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्ने प्रवृत्ति बढेकाले बजारमा वितरण केही प्रभाव देखिएको नेपाल आयल निगम सुर्खेतका प्रमुख दीपक कुमार घिमिरेले जानकारी दिएका छन्। उपभोक्ताको सहजताका लागि एक व्यक्ति एक सिलिन्डरको व्यवस्था लागू गरी अनाधिकृत रूपमा विक्रेता मार्फत विभिन्न कम्पनीलाई 2922 रुपियाँ एलपीजी ग्यास 14.2 केजीको प्रति सिलिन्डर 2060 रुपियाँ बिक्री वितरण गरिने प्रमुख घिमिरेले बताए। यस्तै नेपाल ग्यासको 320वटा सिलिन्डर वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा रहेको New Janaki Trade and Suppliers मार्फत वितरण गरिने निगमले जनाएको छ। नेपाल आयल निगमले उपभोक्तालाई अधिकृत विक्रेताबाट मात्र ग्यास खरिद गरी अनावश्यक रूपमा ग्यास सञ्चय नगर्न तथा तोकिएको मूल्यभन्दा बढी रकम असुल गरेको मौजुदा हुँदाहुँदै ग्यास बिक्री नगरेको वा अनाधिकृत रूपमा सञ्चय गरेको जानकारी भएमा तत्काल सम्बन्धित निकायमा जानकारी गराउन अनुरोध गरेको छ। उता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पछिल्लो समय आम नागरिकमा अध्ययनको शैली परिवर्तन हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै प्रविधि मैत्री र प्रभावकारी सूचना प्रवाहमा जोड दिएका छन्। शुक्रबार मेट्रो ट्राफिक एमको 14औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। महानिरीक्षक कार्कीले मानिसहरूमा लामो लेख र समाचार पढ्ने रुचि घट्दै गएको र छोटो सामग्रीप्रति आकर्षण बढेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल र टिकटक जस्ता प्लेटफर्मले गर्दा नागरिकहरूको सूचना ग्रहण गर्ने बानी बदलिएको भन्दै उनले नेपाल प्रहरीले पनि सोही अनुरूप आफूलाई परिमार्जन गरेको जानकारी दिएका छन्। कार्कीका अनुसार प्रहरीले सामाजिक सञ्जाल मार्फत छोटा र प्रभावकारी भिडियो क्लिपहरू सार्वजनिक गरी नागरिकलाई छोटो, छिटो र सरल ढङ्गले सूचना पुर्याउने प्रयास गरिरहेको दावी गरेका छन्। उनले सञ्चारकर्मी र सञ्चार माध्यमले राजनीतिक, कूटनीतिक र द्वन्द्वमा समाचारमा मात्र केन्द्रित नभई समाजमा सृजनशील र सकारात्मक पक्षहरूमा पनि प्राथमिकता दिन आग्रह गरेका छन्। आजकाल मानिसहरू लामो सामग्री भन्दा छोटो सामग्री हेर्न रुचाउँछन्, पढ्न रुचाउँछन्। टिकटकदेखि सामाजिक सञ्जाल समाचारसम्म छोटो स्वरूपमै बढी हेरिन्छ। यसले पढ्ने बानी नै हराउने हो कि भन्ने चिन्ता छ, महानिरीक्षक कार्कीले भनेका छन्। त्यसैले नेपाल प्रहरीले पनि सामाजिक सञ्जाल मार्फत छोटा र प्रभावकारी भिडियो तथा सन्देशहरू सार्वजनिक गर्ने, नागरिकलाई छिटो र सहज रूपमा जानकारी दिने प्रयास गरेको छ। सञ्चार माध्यमलाई सुझाव दिँदै उनले थपे, मेरो आग्रह राजनीतिक विवाद र द्वन्द्वका समाचार मात्र होइन, सृजनशीलता, परिश्रम, उत्पादन, कृषि, पर्यटन, नवप्रवर्तन, सुरक्षा र समाजका लागि उत्कृष्ट योगदान दिएका व्यक्तिहरूको प्रेरणादायी समाचार पनि प्राथमिकता दियोस् उनले बताएका छन्। यस्ता सकारात्मक समाचारको प्रवर्तनले समाजलाई सभ्य सोच र उद्यमशील बनाउन प्रेरित गर्ने र समग्र समाज नै रचनात्मकतर्फ मोडिने विश्वास व्यक्त गरेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। उनीहरूबीच शुक्रबार बिहान ललितपुरको मिन भवन स्थित शारदा अधिकारीको घरमा भेट भएको छ। प्रदेशहरूमा सत्ता समीकरण फेरबदल हुने चर्चा चलिरहेको बेला सभापति थापा र संयोजक दाहाल बीच भेटवार्ता भएको हो। स्रोतका अनुसार सम्भावित सत्ता समीकरण बारेमा दुई नेताबीच सामान्य कुराकानी भएको छ। प्रदेश सरकारका लागि अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले दुवैले संवाद अगाडि बढाएका छन् भने नेकपा निर्णायक बनेको छ। यसअघि संयोजक दाहालले सोमबार पार्टीका सहसंयोजक माधव कुमार नेपालसँग छलफल गरेका थिए। छलफलमा एमाले र काङ्ग्रेस दुवैसँग संवाद अगाडि बढाउने उनीहरू सहमत भएको, त्यसै अनुसार अहिले संवाद अगाडि बढाएको जिक्र गरिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्र नभएर नेकपा नै अहिले निर्णायक भूमिकामा रहेको छ। उता सामाजिक सञ्जाल मार्फत भरम फैलाएर तथा लालछना लगाएको आरोपमा पक्राउ परेकी वेदिका केसीलाई प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। साइबर ब्युरोका अनुसार उनलाई शुक्रबार बिहान 10 बजे जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीमा उपस्थित हुने शर्तमा बिहिबार राति नै रिहा गरेको छ। प्रहरीले अनुसन्धानका लागि 10 दिनको म्याद मागे पनि अदालतबाट एक दिनको म्याद मात्रै स्वीकृत भएको थियो। पुराण वाचिका राधिका दासीको जाहेरीका आधारमा पक्राउ परेकी केसी विरुद्ध अनुसन्धान भने जारी रहनेछ। हाजिरी जमानीमा छुटे पनि प्रहरीले वा सरकारी वकिलको कार्यालयले बोलाएको समयमा उपस्थित हुनुपर्नेछ। अनुपस्थित भए पुनः पक्राउ गर्न सकिने कानुनी व्यवस्था रहेको जिक्र गरिएको छ। उता काठमाडौँमा आत्मदहको प्रयासपछि उपचारको क्रममा ज्यान गुमाएका मुगुका गणेश नेपालीको परिवारलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रु 1 लाख रुपियाँ सहयोग गरेका छन्। काङ्ग्रेस सभापति गगन थापाले नेपालीका परिवारलाई आफ्नो तर्फबाट राहत स्वरूप रु 1 लाख रुपियाँ सहयोग गरेको काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यालय मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सभापति थापाले स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिर शान्तिको कामना गरेका छन्। साथै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। मुगुको स्वरूप गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले 25 असारको दिन त्रिपुरेश्वर राजधानी विभाग अगाडि सडकमा आफ्नो मोटरसाइकल पेट्रोल निकालेर आफ्नै शरीरमा आगो लगाएका थिए। उनको भोलिपल्ट वीर अस्पतालमा निधन भएको थियो।
रौतहटको गुजारा नगरपालिका 5 हरिपुर टोलमा शुक्रबार बिहान खुकुरी प्रहारबाट एक महिलाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार आज बिहान करिब 10:30 बजे स्थानीय चन्देश्वर शाह कलवारकी श्रीमती अन्दाजी 40-45 वर्षीय रेणुका देवी जयसवालमाथि धारिलो हतियार खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट उनको घाँटीमा गम्भीर चोट लाग्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाराको करैयामाई गाउँपालिका 1 इटहर बेलही टोल स्थायी घर भई हाल गजुरा नगरपालिका 5 हरिहरपुर बस्दै आएका अन्दाजी 35 वर्षीय उपेन्द्र शाह कलवारले रेणुका देवीमाथि खुकुरी प्रहार गरेका छन्। घटनापछि आक्रोशित स्थानीयले उपेन्द्रमाथि कुटपिट गरेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि चन्द्रपुर अस्पताल चन्द्रनिगाहपुर पठाइएको प्रहरीले जनाएको छ। उनको अवस्था चिन्ताजनक रहेको बताइएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय लक्ष्मीनियाबाट इन्सपेक्टर राधेश कुमार खत्रीको नेतृत्वमा प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार पनि देशको प्रमुख निर्यात जन्य उद्योग व्यवसायसँग आबद्ध प्रतिनिधिहरूसँग छलफल गर्नुहुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार बिहान 11:30 बजे प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम तय गरिएको छ। छलफलमा नेपाल प्लाइवुड उत्पादन सङ्घका अध्यक्ष होम प्रसाद घिमिरे, नेपाल कार्पेट उत्पादन तथा निर्यात सङ्घका अध्यक्ष बलराम गुरुङ, नेपाल पश्चिमा उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने, कार्पेट तथा प्लाइवुड निर्यातकर्ता देवानन्द सरगामी र नेपाल डब च्यू उत्पादन सङ्घका अध्यक्ष रेशम बहादुर पोखरेल सहभागी भएका हुन्। प्रधानमन्त्री शाहले निर्यात प्रवर्धनमा चुनौती, नीतिगत सुधार तथा समाधानका उपायको बारेमा उनीहरूसँग छलफल गर्नुभएको छ। केही समयपछि प्रधानमन्त्री शाहले देशको अर्थतन्त्र प्रवर्धनका खातिर निजी क्षेत्रका उद्योगी व्यवसायीसँग सरकार भएका निकायसँग निरन्तर संवाद गर्दै आउनु भएको छ। उता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाल मन्दिर भएको ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिएकोमा नेपाल बाल संगठन काठमाडौँ तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख 54 वर्षीय आशा श्रेष्ठ, संगठनको तत्कालीन सचिव 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, तत्कालीन सभापति 62 वर्षीय ओम कृष्ण कर्माचार्य, तत्कालीन सभापति एरी कुमारी राई र तत्कालीन कोषाध्यक्ष 74 वर्षीय दीपक दास श्रेष्ठ छन्। त्यसैगरी तत्कालीन कोषाध्यक्ष 60 वर्षीय प्रयागराज श्रेष्ठ, तत्कालीन सभापति 63 वर्षीय भगवान शाक्य र तत्कालीन सल्लाहकार 56 वर्षीय रामकृष्ण चित्रकार विरुद्ध पनि मुद्दा दायर भएको छ। यी 8 जना विरुद्ध मुद्दा दायर भएको भए पनि आशा श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ र ओम प्रकाश कर्माचार्य मात्रै पक्राउ परेका छन्। बाँकी 5 जनालाई भने फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुप शमशेर जबराले उनीहरू विरुद्ध ठगीको कसुरमा मुद्दा दर्ता भएको बताएका छन्। उच्च अदालत पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित आयोगले 2077मै प्रतिवेदन बुझाएको थियो। गत चैत्रमा मात्रै यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो।